बाटोमा हिँड्न कमिला पनि मर्छ कि भनेर ख्याल गरेर हिँड्नुपर्छ। किन? यो त सत्यको युग हो। आज सत्ययुग प्रारम्भ भएको दिन। गौरी शङ्कर शिव पार्वती यो संसारका प्राणी जगतमा सबभन्दा पहिला विवाह भएको गौरी शङ्करको। हेर्नुहोस्, यो सृष्टिमा सृष्टिको प्रारम्भको दिन हो। त्यसैले पनि आज यो पुण्यतिथिमा अक्षय तृतीयामा हामी उपस्थित छौँ। भगवानको प्राण प्रतिष्ठा विधिपूर्वक सम्पन्न भएको छ। अब हामीले यहाँको चाहिँ कथा सकेपछि आजको विशेष महादिव्य श्रृङ्गारिक आरती हुन्छ। त्यो आरती पश्चात हामी गएर भगवानको पटलाई खोल्नेछौँ, प्राण दिनेछौँ र प्राण दिइसकेपछि भगवानको वैदिक पूजा आरती हुन्छ र आजबाट भोलिबाट पूजा चलिरहन्छ। अब यो मैले अघि नै पट खोलिदिन्थेँ, एउटा कुरा हजुरहरूलाई राख्नु पर्यो, यहाँका समितिहरूलाई पनि हजुरहरूलाई पनि, किनभने त्यो पट किन नखोलेको भने हजुरहरूले को अथोरिटी पाए मात्रै पट खोल्ने हो। प्राण प्रतिष्ठा भनेको अब भोलि बिहानबाट दैनिक पूजा हुनुपर्छ। त्यो मूर्तिको भोलि बिहानबाट दैनिक पूजा हुनपर्ने भएका कारणले गर्दा हजुरहरूले त्यो कुरामा अब हामीले एउटा पुजारी राख्छौँ, जसरी भए पनि यहाँको पूजा खण्डन गर्दैनौँ, भगवानलाई साँझ बिहान खाना दिन्छौँ भन्ने हजुरहरूले प्रतिबद्धता गर्नुभयो भने त्यही किसिमको प्रतिष्ठा गर्न पर्यो। हामी त वर्षको एक दिन, दुई दिन, तीन दिन मात्रै खोल्ने हो, सधैँ सकिन्न भन्नुभयो भने त्यही किसिमको गर्न पर्यो है। त्यो किसिमको अथोरिटी हजुरहरूले दिनु। प्राण प्रतिष्ठा भनेको त्यो मूर्तिमा प्राण दिने हो। प्राण दिएपछि आफ्नो घरको बच्चालाई जति माया गरिन्छ त्यति माया गर्नुपर्छ। बेलामा खाना दिनुपर्छ, बेलामा पूजा गर्नुपर्छ, वर्षको एक पटक। अनि गएर ग्रहण परेको बेलामा, ग्रहण लाग्ने बेलामा, ग्रहणले छोड्ने बेलामा नुहाइदिनुपर्छ, वस्त्र बदलिदिनुपर्छ। अनि गएर मलमास पुरुषोत्तम मास पर्यो भने वस्त्र बदलिदिनुपर्छ। त्यसका विधिहरू त सारा म बताइदिउँला, तर त्यो काम गर्नका निमित्तमा हामीले जसरी पनि गर्छौँ भन्नुभयो भने प्राण दिने हो, प्राण प्रतिष्ठा गर्ने हो, नत्र त्यो चल प्रतिष्ठा गर्ने हो। के हो के हो खै पूजा हुन्छ कि हुन्न भन्नुभयो भने चल प्रतिष्ठा गर्नुपर्छ। त्यो सल्लाहको अथोरिटी हजुरहरूले गरेर मलाई आज 2 बजे।